साथीहरू नमस्ते, welcome channel. हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। हेलो भन त लाउरेहरू।
हेलो।
के अरे यहाँ चाहिँ लाउरेहरूले पुरा कुखुरा बनाइरहेछ। अनि के अरे म चाहिँ अब
सुतेको मान्छेहरू
सुतेको थिइनँ ल, म मोबाइलमा भिडियो एडिट गर्दै थिएँ।
सुमन बाबा सानो घोर्दैछ है।
अँ भनेर बाहिरैसम्म सुनिरहेको छु।
ऊ किचन सानो।
म त्यस्तो भिडियो गरेर आउँछु ल, चुप लाग है। हाम्रो दाजु चाहिँ यसरी घोर्छ है, झन् बास फेरि फेरि पो घोर्छ त।
गजब बेइज्जती है।
बनाइसक्नु आँटेको है। पहिला चाहिँ मैले बनाउँथेँ, अहिले चाहिँ यहाँ छोरा भाइहरू भई भई के म गर्नु भनेर यिनीहरूलाई बनाउनु लाग्यो है।
अच्छा, ठीक है।
चाहिँ पानी परेको थियो अनि अहिले चाहिँ घाम लागिरहेको छ। कस्तो दामी हरियाली भएको क्या। सिस्नो चाहिँ दामी यतातिर पाउलिरहेको रहेछ है पानी परेकोले। अस्तितिर किरा लागेर हेर्नै नहुने भइरहेको थियो। म चाहिँ एकछिन बारी हिँडेको, अस्ति रोपेको मकैहरू, मकै त होइन के अरे अस्ति रोपेको फर्सी काँक्राहरू कस्तो भयो भनेर हेर्नु हिँडेको। मलाई चाहिँ रुघाले छोडेन। अनि मेरो फ्रिजमा राखेको पानी खाइदिएको थिएँ, झन् गाह्रो बनायो कि कस्तो घाँटी नि ठ्याप्प भइरहेछ क्या। अनि रुघा लागेको बेलामा अनि फेरि कुखुराको मासु खानु लागिरहेको छु, थाहा छैन के हुने होला। त्योहरू त ठुल्ठुलो भइसकेछ। यो फर्सीहरू चाहिँ मैले रोपेको हो, के अरे यो फर्सीहरू चाहिँ मैले रोपेको। यहाँ नि यस्तो भइरहेछ। सिसा त के साह्रो हो आम्मा हो। यहाँ चाहिँ अदुवा रोपेको थियौँ, साग चाहिँ उम्रिसकेछ है। साग उम्रेर मिसिनो भइरहेको रहेछ। धनियाँ चाहिँ उम्रिनु टाइम लाग्ने रहेछ। ओ काँक्रालाई पनि ठाक्रा लगाइदिने बेला भइसकेछ साथीहरू। हाम्रो चाहिँ बेलुका भएपछि त टाउको पनि दुख्ला दुख्ला जस्तै भयो। अब चाहिँ म गएर मरमसलाहरू पिस्छु, खाना बसाउँछु अनि पकाउँछु। त्यही हुनेछ है मेरो लागि, मेरो चाहिँ कन्टेन्ट। जीभर के लिए
सबै काटिदिए।
खानासाना बसाएर अब यहाँनिर चाहिँ खुट्टा पखेटा भुट्न आँटेको हो। विशालले पनि तरकारी काटेर रेडी गरिसकेछ। दाजु चाहिँ अहिलेसम्म घुर्दै सुत्या सुतै थियो, अनि अमिलो पानी चाहियो अरे, अनि मैले चाहिँ कागती पानी बनाइदिएको।
कुट्याएको कुटेर
फाइनली साथीहरू भुटुवा चाहिँ रेडी भइसक्यो। अनि यता चाहिँ म अब झोलवाला पकाउँला।
बाङ्गेर कसरी यो खै कहाँ छ?
मासु चाहिँ यस्तो भयो। अब चाहिँ म यसलाई फुपाल्छु। फाइनली तरकारी चाहिँ पाकेर नि रेडी भइसक्यो। अब चाहिँ खाने। यिनीहरूले माझ्नु थालेको छ, त्यही भएर अलिकति भए पनि सहज भएको छ।
बिचरा भाइ काम गरेर आएर एक्लै गर्छ।
एकछिन नबोल त। के अरे यिनीहरूले भाँडा माझेको थियो अस्ति चाहिँ, अनि म चाहिँ कुकरहरू यता खोज्छु यता खोज्छु छैन, सब यहाँ यसरी झुन्डाएको रहेछ के। अनि के अरे आज दाजु र विनोद भाइले माझ्ने अरे, विशाल छोरा चाहिँ उता बधार्दैछ।
यहाँ एक माने
यत्तिकै चाहिँ हुनु पर्यो है दाइ भाइ भइसकेपछि।
हेङ्किएर झुन्डा घाँटीमा त्यसरी दिएर राख्नु क्या, अनि सट्टै सट्टै
काम गरेको सुरुमा के के हुन्छ भनेर
त्यो माछेर फालिदियो झट्ट।
पानी भरिसकेछ है।
ल है माझ है,
कुन तातो झन् नुन कडा भयो।
नुन कडा भयो।
के हुन अरे त?
तिमीहरू न पकाएर खाऊ अबदेखि।
मलाई त ठिकै छ।
के बसेको रहेछ त्यसले।